त्रिभुवन विश्वविद्यालयलाई तपाईँको टुक्रा गरेको, भागभन्डा गरेको जस्तो देखियो। इन्स्टिट्युटहरूले दिएको शिक्षा नराम्रो छैन, जस्तो इन्स्टिट्युट अफ इन्जिनियरिङले दिएको शिक्षा, मेडिकल इन्स्टिट्युट अफ मेडिसिनले दिएको शिक्षा राम्रो छ नि त। हाम्रो चाहिँ तपाईँको चाहिँ आर्ट्सको, कमर्सको नराम्रो भएको त हो नि त। शिक्षा एउटा पवित्र क्षेत्र हो, यहाँ हामी राजनीति गर्दैनौँ, यसलाई पवित्र छोड्न दिन्छौँ। यो भविष्यमाथि शिक्षामा गरेको लगानी भविष्यमाथि गरेको लगानी हो। देशको चाहिँ तपाईँको चाहिँ सम्पूर्ण व्यवस्थाको चाहिँ तपाईँको चाहिँ सेप दिदिने यसले हो भन्ने कुरा चाहिँ सरकारले चाहिँ तपाईँलाई बुझ्नु पर्यो। कस्तो विद्यार्थी उत्पादन गर्ने, त्यो कहाँ बिक्छ, नेपालमा बिक्ने हो कि विश्वमा बिक्ने हो? शिक्षाले के गर्नुपर्छ त भनेर भन्दाखेरि चाहिँ शिक्षाले चाहिँ तिनवटा कुरा गर्नुपर्छ भन्छु मैले। एउटा व्यक्तिको लागि जीवन निर्वाहको लागि सिप दिनुपर्छ, त्यसले सर्भाइभलको सिप दिनुपर्छ भन्छु मैले। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सामाजिक उद्देश्य पुरा गर्नको लागि, व्यक्तिगत उद्देश्य मात्रै पुरा भएर शिक्षाको तपाईँको चाहिँ समग्र उद्देश्य पुरा हुँदैन। अहिलेको उसमा चाहिँ हेर्दाखेरि चाहिँ शिक्षामा स्ट्रक्चरहरू, शिक्षाको स्ट्रक्चरहरू गाउँ गाउँ पुगेको छ। 35-36 हजार विद्यालय छन्, 12-14वटा चाहिँ हाम्रो चाहिँ युनिभर्सिटीहरू भइसके, मानित विश्वविद्यालयहरू भइसके, मेडिकल कलेजहरू भइसके। यी सबै आधारबाट हेर्दाखेरि चाहिँ शिक्षाको चाहिँ तपाईँको चाहिँ गुणस्तरको कुरालाई एकछिन छोडिदिने हो भनेदेखि चाहिँ शिक्षाको विस्तारको फेज चाहिँ पुरा भएको छ होइन। साक्षरता पनि बढेको छ, लैङ्गिक अनुपात पनि प्यारिटीमा प्राप्त भएको छ, जेन्डर तपाईँको चाहिँ लैङ्गिक समता प्राप्त गरेका छौँ हामीले होइन। स्कुली उमेरका भाइ बहिनीहरू धेरै विद्यालयमा जानुभएको छ, पढाउनु पर्छ भन्ने आमा बुबालाई चेतना, अभिभावकलाई चेतना पनि छ। साक्षरताको लेभलले पनि प्रौढ साक्षरता अथवा चाहिँ महिला साक्षरता सबै कुराहरू बढ्यो। यस हिसाबबाट हेर्दाखेरि चाहिँ मैले चाहिँ शिक्षाको समताको फेज पुरा भयो भन्छु। शिक्षाले के गर्नुपर्छ त भनेर भन्दाखेरि चाहिँ शिक्षाले चाहिँ तिनवटा कुरा गर्नुपर्छ भन्छु मैले। एउटा व्यक्तिको लागि जीवन निर्वाहको लागि सिप दिनुपर्छ, त्यसले सर्भाइभलको सिप दिनुपर्छ भन्छु मैले। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सामाजिक उद्देश्य पुरा गर्नको लागि, व्यक्तिगत उद्देश्य मात्रै पुरा भएर शिक्षाको तपाईँको चाहिँ समग्र उद्देश्य पुरा हुँदैन। व्यक्तिलाई चाहिँ जीवन निर्वाहको सिप दिनु पर्यो एउटा कुरा। समाजलाई के दिनु पर्यो त? संस्कार दिनु पर्यो। राष्ट्रलाई चाहिँ के दिनु पर्यो त भन्दाखेरि चाहिँ असल मानव पुँजी दिनु पर्यो। काम खोज्ने शिक्षा हामीलाई दिएको रहेछ, काम बनाउने शिक्षा दिएको रहेनछ। सिप बनाउन हामीले सकेनौँ, जागिर खोज्ने भयौँ। त्यस कारणले गर्दा व्यक्तिगत उद्देश्य त्यति पुरा भएन। समाजमा जनस्तरसम्म नकारात्मक भावनाहरू बढिरहेको छ, विकास संस्कृति बढिरहेको छ, विभिन्न तपाईँको चाहिँ सदाचारिता घट्दै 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 नैतिकताको स्तर घट्दै गएको छ। राजनीतिक क्षेत्रहरू, प्रशासनिक क्षेत्रहरू, व्यापारिक क्षेत्रहरू जतासुकै हामीले के देखाएका छौँ त भन्दा चाहिँ सदाचारिताको लेभलहरू, इन्टिग्रिटीको लेभल घट्दै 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 गएको छ। सामाजिक उद्देश्य पनि पुरा भएन। तेस्रो उद्देश्य राष्ट्रिय पुँजी, राष्ट्रिय मानव पुँजी कसले कति उत्पादन भयो त नि, देशको लागि चाहिने जनशक्ति कति उत्पादन भयो, त्यसले तपाईँको अर्थतन्त्रमा कति भ्यालु एड गर्यो भन्ने दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ थोरै भ्यालु एड भएको छ, धेरै भ्यालु एड भएको छैन। यसप्रति विश्वको प्रतिस्पर्धाको कुराहरू गर्दाखेरि त हामीले चाहिँ केही यिनीगुनेका युनिभर्सिटीमा पढेका नेपाली नागरिकहरू बाहेक अरू व्यक्ति चाहिँ विश्व रूपमा चाहिँ हामी प्रतिस्पर्धी छैनौँ। व्यक्तिगत प्रयासबाट अलिकति प्रतिस्पर्धी कोही कोही हुनुभयो होला, धेरै हामी प्रतिस्पर्धी छैनौँ। त्यस कारणले गर्दा समग्र रूपबाट हेर्दा चाहिँ गुणस्तरको हिसाब किताबबाट हेर्दाखेरि चाहिँ शिक्षामा धेरै सुधार गर्नुपर्ने अवस्था छ। तर शैक्षिक समता, शैक्षिक सङ्गठन, शैक्षिक संस्थाहरूको विकासको कुराहरू हेऱ्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ फैलिएको छ। यो फैलिनु चाहिँ एउटा राम्रो पक्ष भन्नुहोस् तपाईँले। यो फैलिसकेपछि जब यसलाई हामीले गुणस्तरीय रूपमा पुर्याउन सक्छौँ भनेदेखि चाहिँ एउटा अभियानको चाहिँ बेस हामीले खडा गरिसक्यौँ, त्यसलाई छिट्टै हामीले रूपान्तरण, गुणात्मक रूपमा रूपान्तरण गर्न सक्यौँ भनेदेखि चाहिँ छिटै शिक्षामा फड्को मार्न सक्छौँ। तर अहिले त्यो भएको छैन। गुणस्तर बढाउनको लागि पहिला शिक्षा नीति, त्यही अनुरूपको चाहिँ तपाईँको चाहिँ पाठ्यक्रम र पाठ्यक्रम कार्यान्वयन गर्ने विधि चाहियो, पहिलो पक्ष। दोस्रो पक्ष चाहिँ हामी के भन्छौँ त भन्दा चाहिँ टिचर प्रिपरेसन अथवा चाहिँ शिक्षकको तयारी कस्तो हो, शिक्षकको चाहिँ तपाईँको गुणस्तर कस्तो छ, शिक्षामा चाहिँ तपाईँको चाहिँ प्राध्यापन पेसामा, शिक्षण पेसामा कस्ता व्यक्तिहरू लाग्नुभयो, विद्यार्थी चाहिँ असल विद्यार्थी बनाउने सन्दर्भमा चाहिँ शिक्षकको एउटा चाहिँ ठुलो भूमिका हुन्छ। नेपालमा चाहिँ तपाईँको चाहिँ शिक्षकहरू पहिलो पक्ष शिक्षणमा प्रवेश गर्ने जनशक्ति चाहिँ तपाईँको चाहिँ तेस्रो ग्रेडको छ। यस कारणले मैले चाहिँ के भन्छु त भन्दा चाहिँ शिक्षाको गुणस्तर बढाउनको लागि दुईटा कुरा चाहियो। एउटा तपाईँको चाहिँ शैक्षिक नीति समता राम्रो हुनु पर्यो, नीति राम्रो छैन, नीति समता अनुसारको चाहिँ तपाईँको चाहिँ सङ्गठनहरू हुनु पर्यो, त्यसै अनुरूपको चाहिँ तपाईँको चाहिँ पाठ्यक्रम चाहियो र त्यो पाठ्यक्रमको भ्यालिडेट गरिसकेपछि त्यसै अनुसार चाहिँ तपाईँको चाहिँ उच्च स्तरको शिक्षक, समर्पित शिक्षक, राजनीति नगर्ने शिक्षक, पर्फर्मेन्स दिने शिक्षक र सधैँभरि चाहिँ ताजा हुने शिक्षक भइदियो भने सधैँ एभर लर्निङ हुनुपर्छ शिक्षक चाहिँ। उसले चाहिँ जहिले पनि तपाईँको चाहिँ जीवन्त अभिनय गर्नुपर्छ कक्षा कोठामा, भनेपछि जीवन सिकाउने शिक्षक चाहियो। यति दुईटा कुराहरू भयो भनेदेखि चाहिँ शिक्षाको गुणस्तर बढ्छ भन्छु मैले। मैले चाहिँ के भन्छु त भन्दा समाज सुधार्नको लागि, देश सुधार्नको लागि शिक्षा सबैभन्दा ठुलो रणनीति हो। यसले तपाईँ मेरो दिमागी क्षितिज, दिमागको ज्ञानको क्षितिज, सिपको चाहिँ हातलाई सिपयुक्त बनाइदिन्छ, दिमागलाई चाहिँ तपाईँको चाहिँ ज्ञानको कार्यशाला बनाइदिन्छ। यस्तो काम गर्नको लागि चाहिँ रहेका उत्प्रेरक शिक्षकहरूले यदि राजनीति गर्नुभयो भनेदेखि के हुन्छ त भन्दा चाहिँ उहाँ विचार आग्रहबाट चाहिँ विभाजित हुनुहुन्छ, उहाँहरू निष्ठामा विभाजित हुनुहुन्छ। उहाँले असल शिक्षा दिने, कक्षा कोठामा राम्रोसँग चाहिँ पाठ्यक्रम कार्यान्वयन गर्ने, शिक्षकलाई राम्रोसँग चाहिँ तपाईँको चाहिँ सिप सिकाउने, संस्कार सिकाउने भन्दा पनि आफ्नो भावना सिकाउनुहुन्छ, आफ्नो राजनीति सिकाउनुहुन्छ। यसले गर्दाखेरि हामी के बुझ्छौँ त भन्दा चाहिँ एउटा असल शिक्षक अथवा राजनीति गर्ने शिक्षक भइदियो भनेदेखि त्यसले शिक्षा व्यवस्थालाई चाहिँ धाराशायी बनाउँछ। म त के भन्छु त भन्दा चाहिँ शिक्षक साथीहरूलाई पनि म के भन्छु त, 12-14वटा युनियन छ, शिक्षकहरूको युनियन छ, उहाँहरूलाई त म के भन्छु त भन्दा उहाँहरूले राजनीति कहिले गर्ने त भन्दा चाहिँ पेसामा रहेर राजनीति गर्न पाइँदैन भन्छु मैले। उहाँले राजनीति गर्ने भनेको भोट दिन पाइन्छ, उहाँले अरूको फन्ड रेज गर्न पाइँदैन, उहाँ क्यान्डिडेट बन्न पाइँदैन, अरूको कार्यकर्ता भएर हिँड्न पाइँदैन, उहाँले टिकट काट्न राजनीतिको चाहिँ तपाईँको चाहिँ चौन्ने सदस्य बन्न पाइँदैन उहाँहरू। यदि उहाँहरू चाहिँ राजनीति गर्ने इच्छा छ भने शिक्षक शिक्षण सेवाबाट अथवा चाहिँ सार्वजनिक सेवाबाट उहाँ अलग हुनुपर्छ, कर्मचारी प्रशासनबाट, कर्मचारी व्यवस्थापनबाट अलग रहनुपर्छ। नेतान्त्रिक कर्मचारीले भाग लिने हो भने, शिक्षकले भाग लिने हो भने यस्तो पवित्र सेवामा लाग्ने व्यक्ति राजनीति जस्तो चाहिँ तपाईँको चाहिँ नेपालको कुराहरू गर्दा त दूषित कुराहरू भनौँ, प्रदूषित कुरामा जब उहाँहरू इन्भल्भ हुनुहुन्छ त्यसपछि के भयो त भन्दा चाहिँ शिक्षकले अहिलेको जस्तो ब्याग बोक्छ, शिक्षकले भाषण गर्छ, शिक्षकले राजनीति पढाउँछ, शिक्षकले चाहिँ तपाईँको पाठ्यक्रम पढाउँदैन, उसको अनुशासन पनि त्यस्तो हुँदैन, किनभने उसले त्यो कुराहरू गर्नै सक्दैन। यो भावनाले मैले के भन्छु त भन्दा चाहिँ राजनैतिक दलहरूले, पोलिटिकल पार्टी, सबै पोलिटिकल पार्टीहरूले एउटा आम सहमति के गर्नुपर्छ त भन्दा चाहिँ कुनै पनि शिक्षकलाई राजनीति गर्न दिनु हुँदैन भन्नुपर्छ। यदि उहाँहरूले यो भन्नु भएन भनेदेखि, त्यो साझा दृष्टिकोण बनाउनु भएन भनेदेखि चाहिँ हामी हाम्रा सन्तानहरूको भविष्यप्रति हामीले खेलबाड गरिरहेका छौँ। हामी सबै, त्यो शिक्षक होस् कि अथवा चाहिँ राजनीति गर्ने व्यक्ति हो, सबै हो, हामी एक प्रकारले आउने पुस्ताको लागि हामी नैतिक अपराधी हो। सरकारको रियल कमिटमेन्ट शिक्षाप्रति घट्दै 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 आएको छ। रियल कमिटमेन्ट भने है मैले, सरकारले लगानी गरेको छ नि शिक्षामा चाहिँ तपाईँको चाहिँ लगभग 11-12% टोटल बजेटको झन्डै 12% जति चाहिँ शिक्षा क्षेत्रमा लगानी गर्ने भनेको चाहिँ ठुलो लगानी हो। लगानीको हिसाब किताबबाट, योजनाको हिसाब किताबबाट हामीले देख्दाखेरि चाहिँ, कार्यक्रमको हिसाब किताबबाट हामीले के देख्छौँ त भन्दा शिक्षामा लगानी गरेको छ, सरकारको प्रायोरिटी परेको जस्तो देखिन्छ। तर कहाँनिर कुराहरू भयो त सरकारको रेगुलेसनको कुराहरू, त्यो लगानी चाहिँ कहाँ खर्च भइरहेको छ, पाठ्यक्रम कसरी कार्यान्वयन भइरहेको छ, कक्षा कोठामा शिक्षकले के गरिरहेको छ भन्ने कुराहरू हामीले हेरेनौँ। शैक्षिक सत्र पुरा गर्दाखेरि चाहिँ कति कुराहरू पढाउनु, पाठ्यक्रम पुरा पुरा पढ्यो कि पढेन त्यो कुराहरू हामीले हेरेनौँ। विद्यालय निरीक्षणहरू हामीले चाहिँ कमजोर छ अहिले हाम्रो, जनसंहिता लागू भइसकेपछि झनै कमजोर छ। शिक्षा ऐन पनि लिएर आउन सकेनौँ, जसले गर्दाखेरि चाहिँ सरकारको कमिटमेन्ट झनै कमजोर रहेछ जस्तो पनि देखियो। सबभन्दा बढी प्रतिबद्धता कमजोरी कहाँनिर देखिन्छ त भन्दा चाहिँ पर्याप्त लगानी गरेर पनि त्यो लगानी सदुपयोग भयो कि भएन भनेर चाहिँ शिक्षकमाथि गर्ने, पाठ्यक्रममाथि गर्ने, शिक्षाको गुणस्तरमाथि हेरिने नियमन, अनुसन्धान र तपाईँको चाहिँ अनुगमनको पाटो साह्रै कमजोर छ। त्यो राजनीति भनेको समाज व्यवस्था, असल शासन प्रणालीको चाहिँ तपाईँको चाहिँ दिमाग हो। त्यो चाहिँ दिमाग चाहिँ तपाईँको चाहिँ अलिकति त्यसले चाहिँ तपाईँको चाहिँ राम्रोसँग नियमन अनुगमन गरेन, आफै शुद्ध भएन, आफैले डाइरेक्सन दिन सकेन भनेदेखि अरू व्यवस्थाहरू, अरू क्रियाकलापहरू स्वतः फितला हुन्छन्। शिक्षकलाई अनुशासनहीन बनाउँदै लग्यो। मानिलिउँ न, शिक्षा ऐन हामीले ल्याउन सकेनौँ, त्यति मात्रै होइन, शिक्षाको चाहिँ तपाईँको चाहिँ उच्च शिक्षा ऐन ल्याउन सकेनौँ, त्यति मात्रै होइन, प्राविधिक शिक्षा ऐन ल्याउन सकेनौँ। त्यस कारणले गर्दा मैले के भन्छु त भन्दा चाहिँ तपाईँको चाहिँ राजनीतिकरण भएर पनि हो र सरकारको रियल कमिटमेन्ट नदेखेर पनि हो, असल शिक्षक त्यहाँ नपुगेर पनि हो र राम्रो तपाईँको पाठ्यक्रम नबनेरको कारणबाट पनि हो। यी सबै कारणले गर्दाखेरि चाहिँ असल शिक्षक त भएन भएन, असल शिक्षकलाई तिमी असल बन भन्ने चाहिँ तपाईँको निकायहरू पनि भएन, होइन। यी सबै कारणको चाहिँ जोड के हो त भन्दा चाहिँ हाम्रो अहिलेको शिक्षा प्रणाली हो भन्छु मैले। प्रशासन शिक्षाको व्यवस्थापन गर्ने कुराहरू आधारभूत कुराहरू चाहिँ उही छन्, तर केही कुराहरू फरक भएर आयो होइन। यो फरक भएर आएको मलाई लाग्छ। मैले धेरै डिटेल अध्ययन गरेको छैन, कम्पेयर गरेको छैन, तर मैले जहाँसम्म मेरो सम्झना छ, म शिक्षा सचिव भएको बेलामा 2-3 राउन्ड हामीले शिक्षा ऐन छिटो लिएर आउनु पर्यो। शिक्षाका तिनवटा ऐन भनेको मैले, एउटा विद्यालय शिक्षा ऐन, अहिले चाहिँ शिक्षा ऐन 2028 भन्छौँ, त्यो म जन्मेको बेलाको शिक्षा ऐन होइन, एकात्मक सरकार भएको बेलामा को शिक्षा ऐन अहिले काम लाग्दैन। एउटा सङ्घात्मक शिक्षा यो 2074 सालमा आइसक्नु पर्ने थियो। त्यति मात्रै होइन, उच्च शिक्षा सम्बन्धी एउटै ऐन आउनु पर्थ्यो। अहिले प्रत्येक युनिभर्सिटीको लागि छुट्टा छुट्टै ऐन आएको छ, त्यस्तो गर्नु हुँदैन थियो। एउटा चाहिँ तपाईँको चाहिँ उच्च शिक्षा सम्बन्धी ऐन र अर्को तालिम शिक्षा सम्बन्धी, सिप शिक्षा सम्बन्धी ऐन, तिनवटा ऐन, यी तिनटै ऐनलाई एकै ठाउँमा लिएर आउन नि सकिन्छ, तर एक ठाउँमा लिएर आउन भेग हुन्छ। त्यस कारणले गर्दा विद्यालय शिक्षा, उच्च शिक्षा र सिप शिक्षा तिनवटा ऐन लिएर आउनुपर्छ भनेर चाहिँ हामीले धेरै व्यापक प्रयास गरेका छौँ। तत्कालीन अवस्थामा राजनीतिक सहमति त्यसलाई कायम भएन। विवेकशील रूपमा ऐन लिएर आउनु पर्यो। यदि सबैको भावना समेट्न सकिँदैन भने पनि छिटोभन्दा छिटो ऐन लिएर आउनु पर्यो। बिस्तारै संशोधन बरु गर्दै जाउँला, नियमावलीले त्यसलाई व्याख्या गर्दै जाउँला, होइन? ऐनमै राख्नुपर्ने कुरा ऐनमा राखौँ। मैले त के भन्छु त भन्दा चाहिँ मैले विद्यालय शिक्षा मात्रै भन्दिनँ, टाउको त उच्च शिक्षा हो, त्यस कारणले गर्दा बेस त बलियो हुनुपर्छ, होइन? तपाईँको चाहिँ स्थानीय तपाईँको चाहिँ आधारभूत शिक्षामा पनि तपाईँको चाहिँ धेरै कमर्सियल हुन दिनु हुँदैन हामीले, अथवा चाहिँ कम्पनीमा दर्ता हुने कुराहरूलाई रोक्नुपर्छ। अहिले सबैभन्दा चाहिँ तपाईँको लगानीकर्ताहरूको चाहिँ क्षेत्र के भएको छ त? स्वास्थ्य र शिक्षा, जुन चाहिँ सोसियल सेवा, सामाजिक सेवा हो, सोसियल गुड्स भन्छौँ हामीले। यो क्षेत्रमा लगानी गर्ने, कम्पनीमा दर्ता गर्ने, नाफा खाने, यो भए हुनाले सरकारले मिनिमम रूपमा त्यहाँ क्राइटेरिया राख्नु पर्यो। तिमीले यति लगानी गर्नुपर्छ, यति समाजमा रिटर्न गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सरकारले चाहिँ उनलाई स्पष्ट राखेर उनीहरूको सरकारले विश्वास जित्नुपर्छ। निजी क्षेत्रको पनि, सामुदायिक क्षेत्रको पनि, शिक्षकहरूको पनि। तर राष्ट्रिय दृष्टिकोण यो हो, तिमीहरूले यो गर्नुपर्छ भनेर र उनीहरूलाई चाहिँ कन्भिन्स गराउनुपर्छ। हामीले 40को दशकदेखि त्यो बेलासम्म त हामीसँग एउटा विश्वविद्यालय थियो जम्मा। त्यसपछि हामी बहुविदेश विश्वविद्यालयको उसमा गयौँ, संस्कृतको लागि छुट्यायौँ पहिला, अनि हामीले काठमाडौँ युनिभर्सिटीहरू बनायौँ होला। भन्न खोजेको के भयो त भन्दाखेरि चाहिँ हामीले एउटा स्ट्रिमको लागि एउटा विश्वविद्यालय भन्ने कुराहरू गऱ्यौँ। फेरि जे भने तापनि देखियो के त भन्दा त्रिभुवन विश्वविद्यालयलाई तपाईँको टुक्रा गरेको, भागभन्डा गरेको जस्तो देखियो। त्यस कारणले गर्दा पहिला हामी के भन्छौँ त, कस्तो विद्यार्थी उत्पादन गर्ने, त्यो कहाँ बिक्छ, नेपालमा बिक्ने हो कि विश्वमा बिक्ने हो। पहिला चाहिँ तपाईँको असल पाठ्यक्रम चाहियो, असल दृष्टिकोण चाहियो, असल सोच चाहियो, एउटा स्पष्ट भिजन चाहियो। त्यो भिजनको आधारमा रहेर विश्वविद्यालय, हामीलाई विश्वविद्यालय 50वटा खोले पनि हुन्छ, तर त्यो विश्वविद्यालय सरकारले लगानी गरेर इत्यादि गरेर होइन नि त, होइन? जस्तो मानिलिनु त तपाईँको चाहिँ लुम्बिनी तपाईँको चाहिँ बौद्ध दर्शन विश्वविद्यालय खोल्यौँ हामीले, त्यहाँ चाहिँ हामी के गर्छौँ त, एग्रोफरेस्ट्री पढाइरहेका छौँ अहिले। लुम्बिनी बौद्ध दर्शन होइन नि त, एग्रोफरेस्ट्री मेडिकलको कुराहरू होइन। तपाईँको अर्थशास्त्रको पिएचडी चाहिँ तपाईँको चाहिँ नेपाल संस्कृति विश्वविद्यालयले दिइरहेको छ। भनिसकेपछि हामीले के कुरा सोध्नु पर्यो त भन्दा चाहिँ सम्बन्धन कसरी दिने, त्यो सम्बन्धन दिनुभन्दा अगाडि के हुनुपर्छ, कस्तो प्रोफेसरहरू चाहिन्छ, त्यो प्रोफेसरको चाहिँ तपाईँको योग्यता कस्तो चाहिन्छ, होइन? उसँग कतिवटा आङ्गिक कलेज भएपछि मात्रै चाहिँ तपाईँको चाहिँ अरूलाई सम्बन्धन दिने हो, सम्बन्धन हुने हो कि नहुने हो, यस्ता कुराहरूमा स्पष्ट दृष्टिकोण नराखिकन विश्वविद्यालय खोल्दै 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 लाग्यो भनेदेखि चाहिँ त्यसले के गर्छ त भन्दाखेरि चाहिँ सरकारको व्यवहार बढाउने, विद्यार्थी मात्रै नपाउने होइन, त्यसले त के गर्छ त भन्दा नेपालको समग्र राज्य व्यवस्था, समग्र अर्थव्यवस्था, समग्र सरकारको कोष व्यवस्थापनलाई त्यसले चाहिँ नकारात्मक प्रभाव पार्छ। विश्वविद्यालय चाहिँ तपाईँको चाहिँ जहिले पनि के हुने भयो त भन्दाखेरि चाहिँ क्षमता चाहिँ बढाउने, सिप नबढाउने, डेलिभरी राम्रो नदिने भयो भनेदेखि चाहिँ नेपालमा खुलेका विश्वविद्यालयहरू जसरी गइरहेका छन् अहिले केही विश्वविद्यालय, केही चाहिँ तपाईँको चाहिँ केन्द्रीय शिक्षण विभाग हेर्नुहोस्, इतिहास संस्कृति जस्तो विभागहरू हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको अहिले विद्यार्थी नै छैन, विद्यार्थीभन्दा बढी प्रोफेसरहरू हुनुहुन्छ। यस्तो स्थिति हामीले आउन दिनु हुँदैन। यसलाई चाहिँ पुनर्संरचना गर्नु पर्यो। उच्च शिक्षामा पुनर्संरचना अहिलेको चाहिँ सबैभन्दा ठुलो आवश्यकता हो। पहिला त उच्च शिक्षा सम्बन्धी एउटा ऐन चाहियो। दोस्रो कुरा त्यो ऐनमा के लेख्नु पर्यो भने सेवा आयोग एउटा चाहियो। प्रोफेसरहरू चाहिँ, शिक्षक कर्मचारीहरू चाहिँ कसले नियुक्ति गर्ने त भन्दा चाहिँ एउटा सेवा आयोगले। विभिन्न फ्रेगमेन्टेड मोडेलमा जानु भएन। 20वटा विश्वविद्यालय होस् केही पनि मतलब भएन, तर अहिले 20वटा मन्त्रालयमा चाहिँ लोकसेवा आयोगले पदपूर्तिहरू गर्छ नि त। त्यस कारणले गर्दा हामी के भन्नु पर्यो त भन्दाखेरि चाहिँ एउटै कुराहरूमा हुनु पर्यो। त्यस कारणले मैले के भने त भन्दा चाहिँ पहिला तपाईँको चाहिँ एउटा नीति सुधार गर्नु पर्यो पहिलो पक्ष। दोस्रो पक्ष के गर्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यस पछाडि चाहिँ त्यहाँ नियुक्ति हुने व्यक्तिहरूको लागि जस्तो उच्च पदाधिकारीहरू हुन्छ नि त, प्रधानमन्त्रीलाई नै जहाँसुकै चेयर गर्ने परम्परा पनि हामीले तोडिदियौँ, तोड्नुपर्छ भन्छु मैले, होइन? पदैन कुलपति प्रधानमन्त्री, उहाँले चाहिँ अरूलाई नियुक्ति गर्ने होइन नि त, कम्तीमा पनि मेरिटको आधारमा हामी छानिदिउँ न त। पहिलोपटक काठमाडौँ विश्वविद्यालयमा भिसी नियुक्तिहरू गर्ने बेलामा म पनि शिक्षा मन्त्रालयमा थिएँ, त्यहाँ भिसी नियुक्ति गर्ने बेलामा पहिलोपटक हामीले प्रतिस्पर्धालाई आधार मान्यौँ। यहाँलाई मैले के भन्छु त, शिक्षक सेवा आयोगमा चाहिँ योग्यताको आधारमा चाहिँ हामीले चाहिँ कर्मचारीहरू चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ आयोगका सदस्य अध्यक्षहरूलाई छान्यौँ हामीले। त्यो छान्ने क्रममा चाहिँ सरकारले चाहिँ गम्भीर असहमति जनायो। त्यो बेलामा चाहिँ तपाईँको चाहिँ के भन्यो त भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ मलाई यही कुराहरू पनि मलाई त्यसबाट पनि सरुवा गरियो। मैले के भन्न खोजेँ त भन्दा चाहिँ त्यहाँ हुने उच्च पदाधिकारीहरू शिक्षक सेवा आयोग, विद्यालय विश्वविद्यालय सेवा आयोग अथवा विश्वविद्यालयका पदाधिकारीहरू नियुक्ति के को आधारमा हुनु पर्यो? मेरिटको आधारमा है। त्यो कुनै तपाईँको राजनैतिक भागबन्डाको आधारमा हुँदैन। जब राजनैतिक भागबन्डाको आधारमा गर्छौँ भनेदेखि त हामी के देख्छौँ त भन्दाखेरि चाहिँ हामीले कमजोर मान्छे अथवा अलिकति तपाईँको चाहिँ मेरिट नभएको मान्छे, सिप नभएको मान्छे, प्रतिस्पर्धा गर्न नसक्ने व्यक्ति मान्छे, यस्तो मान्छे हामीले त्यहाँ पाउँछौँ। सबैभन्दा ठुलो व्यक्ति त्यो व्यक्ति जसले शिक्षा दिन्छ, कक्षा कोठामा तपाईँको लाइभ एक्टिङ गर्छ, यस्तो व्यक्ति नै तपाईँको चाहिँ यदि राजनैतिक भागबन्डामा गयो भनेदेखि चाहिँ त त्यसैले विद्यार्थीलाई ताला लगा भनेर उसले सिकाउँछ, सिकाएको मोसो दल हिजो उसले त्यही गरेर त्यहाँ पुगेको थियो, अनि विद्यार्थीले मोसो दल छ नि त। अनि तपाईँको हाजिर कपी पनि चाहिँ तपाईँको चाहिँ यो इलेक्ट्रोनिक तपाईँको बक्स पनि चोरेर हिँडिदिन्छ शिक्षकले। हेर्नुहोस् है त कति पिर लाग्ने छ। किन त भन्दाखेरि चाहिँ युनिभर्सिटीको एउटा पार्टीको रेक्टर, एउटा पार्टीको चाहिँ तपाईँको चाहिँ रजिस्ट्रार, एउटा पार्टीको चाहिँ तपाईँको चाहिँ चान्सलर, एउटा पार्टीको चाहिँ भाइस चान्सलर। यस्तो भइदिएपछि के हुन्छ त भन्दाखेरि चाहिँ यसले के गर्यो त भन्दा चाहिँ स्वाभाविक रूपमा राजनीतिकरणलाई आमन्त्रण गर्यो। यस्तो कुराहरू गर्नु हुँदैन। यदि असल शिक्षा दिने हो भने हामीले भविष्यका कर्णधार, हाम्रा भाइ बहिनीहरूलाई भविष्यका कर्णधारको रूपमा चाहिँ विकास गर्ने हो भने उनीहरूलाई एउटा चाहिँ तपाईँको चाहिँ प्रवर्धनकारी सरकार अथवा चाहिँ तपाईँको चाहिँ सधैँभरि चाहिँ तपाईँको चाहिँ आविष्कारमुखी समाज बनाउने हो भनेदेखि चाहिँ सरकारले, सबै पोलिटिकल पार्टीहरूले हामी शिक्षा पवित्र क्षेत्र हो, शिक्षामा हडताल गर्दैनौँ, शिक्षामा मुसो दल्दैनौँ, शिक्षाका पदाधिकारीहरू मेरिटोक्रेसीको आधारमा छान्छौँ, शिक्षा उच्च शिक्षा ऐन एउटै लिएर आउँछौँ, सेवा आयोग एउटै लिएर आउँछौँ भन्ने विषयमा चाहिँ पोलिटिकल पार्टीहरूको एउटा चाहिँ कन्सेन्सस, सहमतिको तपाईँको चाहिँ राष्ट्रिय सहमति चाहिन्छ र संसदबाट त्यसलाई तपाईँको सङ्कल्प प्रस्तावको रूपमा आउनु पर्यो। यो नभई त हुँदैन भन्छु मैले, देख्दिनँ भन्छु मैले। पहिलो कदम त के हो त, शिक्षा भनेको एउटा पवित्र क्षेत्र हो भन्ने किसिमबाट चाहिँ त्यहाँ राजनीति गर्ने कुराहरू छोड्नु पर्यो। पहिलो यहीँबाट सुरुवात गर्नु पर्यो। म यहाँहरूलाई के भन्छु त भन्दा चाहिँ नेपालको शिक्षाको चाहिँ तपाईँको कतिपय इन्स्टिट्युटहरूले दिएको शिक्षा नराम्रो छैन, जस्तो इन्स्टिट्युट अफ इन्जिनियरिङले दिएको शिक्षा, मेडिकल इन्स्टिट्युट अफ मेडिसिनले दिएको शिक्षा राम्रो छ नि त। हाम्रो चाहिँ तपाईँको चाहिँ आर्ट्सको, कमर्सको नराम्रो भएको त हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हामी के भन्छौँ त, नेपालको चाहिँ तपाईँको पहिला तपाईँको चाहिँ शिक्षा एउटा पवित्र क्षेत्र हो, यहाँ हामी राजनीति गर्दैनौँ, यसलाई पवित्र छोड्न दिन्छौँ। यो भविष्यमाथि शिक्षामा गरेको लगानी भविष्यमाथि गरेको लगानी हो। देशको चाहिँ तपाईँको चाहिँ सम्पूर्ण व्यवस्थाको चाहिँ तपाईँको चाहिँ सेप दिदिने यसले हो भन्ने कुरा चाहिँ सरकारले चाहिँ तपाईँलाई बुझ्नु पर्यो। त्यो भइसकेपछि अब के गर्नु पर्यो त, यहाँले के उठाउनु भयो त भन्दा चाहिँ नेपालबाट चाहिँ जनशक्तिहरू बाहिरिएको छ। अरबौँ रुपियाँ पैसा मात्रै बाहिरिएको होइन, नेपालको दिमाग पनि बाहिरियो, नेपालको चाहिँ तपाईँको चाहिँ जनशक्ति पनि बाहिरियो, हरायो। यसले गर्दा के भयो त भन्दाखेरि चाहिँ अरू देश नेपालको चाहिँ तपाईँको बारीको सुर्को बेचेर बैङ्कबाट ऋण लिएर हामीले बच्चा बच्ची विदेश पठाउने भयो नेपालको गार्जेनहरूले। यसले गर्दाखेरि चाहिँ अस्ट्रेलिया चाहिँ नेपालले बनाइदिने भयो, अमेरिका बा युरोप नेपालले बनाइदिने भयो। नेपालमा चाहिँ तपाईँको चाहिँ गर्नु छ। उसो भए नेपालमा तपाईँको चाहिँ लोकेसन एडभान्टेज असाध्यै राम्रो छ। चाइना र इन्डियाको बोर्डरमा छौँ हामी। राम्रो यदि तपाईँले चाहिँ राम्रो शिक्षा नीति र चाहिँ तपाईँको कडा अनुशासन छ भनेदेखि चाहिँ शैक्षिक क्षेत्र खेर जाँदैन। यहाँबाट उत्पादित जनशक्ति चाहिँ विश्व बजारमा बिक्छ भन्ने भइसकेपछि नेपाली विद्यार्थी मात्रै बाहिर नजाने होइन कि बाहिरका विद्यार्थीहरू नेपालमा आउँछन्। चाइनाका अर्बौँ मान्छे नेपाल तपाईँको जनसङ्ख्या भएको ठाउँमा चाइनाका विद्यार्थीहरू नेपालमा आउँछन्, इन्डियाको विद्यार्थीहरू नेपालमा आउँछन्। किनभने यहाँको वातावरण राम्रो छ, यहाँको तपाईँको चाहिँ क्लाइमेट राम्रो छ, यहाँको तपाईँको चाहिँ बजार भाउ राम्रो छ अहिलेसम्म। यो सबै कुराले गर्दा चाहिँ हावापानी सबै कुराले गर्दाखेरि चाहिँ नेपाल एउटा सिक्ने ठाउँ, लर्निङ हबको रूपमा हामीले नेपाललाई डेभलप गर्न सक्छौँ। यो कुरालाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दा चाहिँ हाम्रो तपाईँ जनशक्ति, राष्ट्रिय जनशक्ति विकास गर्ने क्षेत्रमा मात्रै होइन, नेपाललाई एसियाको विश्वको हब बनाउनुको लागि होइन, तपाईँको चाहिँ इकोनोमिक हबको रूपमा चाहिँ तपाईँको चाइना, इन्डिया अगाडि बढिसक्यो, टेक्निकल हबमा उनीहरू अगाडि बढिसके। शिक्षाको हब नेपाललाई बनाउन सक्ने अझै पनि सम्भावना छ होइन। भनेको जस्तै गरी तपाईँले अलिकति चाहिँ ठुलो रूपमा यसलाई चाहिँ अलिकति विस्तृत कुराहरू राखेर, अलिकति बढी नियमन गरेर, अलि दूरगामी दृष्टिकोण राखेर सरकारले चाहिँ यो कुरामा चाहिँ एउटा अल पोलिटिकल पार्टीले एउटा भिजन क्रिएट गरेर त्यो भिजन ट्रान्सलेट गर्छु भनेर चाहिँ देशभित्र एउटा कुराहरू गर्नु पऱ्यो र देशभित्र जब हामीले राम्रो कुराहरू गर्छौँ, यसलाई मार्केटिङ पनि गरौँ र यसको चाहिँ हाम्रो प्रभाव चाहिँ विश्वव्यापी रूपमा पर्छ र त्यसपछि हामी के भन्छौँ त भन्दा चाहिँ बाहिरका विद्यार्थीहरू नेपालमा असल शिक्षा छ, असल वातावरण छ, असल तपाईँको चाहिँ क्लाइमेट छ, असल तपाईँको चाहिँ खानपान पाइन्छ र तपाईँको चाहिँ नेपालको चाहिँ सबै कुरा राम्रो छ भनिसकेपछि सबै विद्यार्थीहरू नेपालमा आउँछन्। यो कुरालाई हामीले ढिला गर्नु हुँदैन, किनभनेदेखि हरेक वर्ष हरेक समय चाहिँ तपाईँको चाहिँ गुमेको अवसरको रूपमा हामीले बिताइरहेछौँ अहिलेसम्म।